कतिवटा बच्चा छ। पैसा भेट्यो यति धेरै। कालेहरूको हात सात भाँचिदिनु पर्ने।
तेरो बुढीलाई जा बोला।
कस्तो नमजाले यति छोडिदियो भनेदेखि। किरण दिदीले चाहिँ बहराइनबाट पठाइदिनु भएको थियो। यो चाहिँ आफैले घरैमा बनाएको यसको बिया हो। यस्तो बिया चाहिँ यसको यो चाहिँ फ्याल्नु पर्ने हुन्छ। हेलो गाइज, नमस्ते, गुड मर्निङ। It's me Lila Gurung. आज चाहिँ मङ्गलबारको दिन बिहानको 6 बजिसकेको छ। मेरो चाहिँ आज नक्सलबारी जाने काम छ नि त, किनकि मेरो हस्बेन्डको लागि स्टेसनमा गएर टिकट काटिदिनु छ तत्कालको। मेरो चाहिँ बिहानको ब्रेकफास्ट पनि भइसकेको छ। अब म चाहिँ एकछिन बाती काट्दैछु अनि बाती काटिसकेपछि चाहिँ म एकछिन नक्सलबारी जाँदैछु। यस्तो हो गाइज, म चाहिँ अब नयाँ नयाँ भर्खर स्टार्टिङ गर्दैछु होइन। मेरो चाहिँ अब भ्लगिङ स्टार्ट हुँदैछ भर्खरै, त्यो भएर चाहिँ मलाई अलिकति कन्फिडेन्स आइरहेको छैन होइन। त्यसको लागि चाहिँ हजुरहरूले साथ दिनु पर्यो, सपोर्ट गर्नु पर्यो है गाइज। म चाहिँ अब एकैछिन यो बाती काटेर चाहिँ जानेछु नक्सलबारी। यसरी बाती काट्नुपर्छ। मैले पनि सानोमा सिकेको थिएँ, त्यो चाहिँ अलिअलि अहिले काम आइरहेछ, त्यस्तो पर्फेक्ट त होइन। यसरी चाहिँ मैले बाती काट्ने गरेको छु। बिहान बिहान एकछिन दुईवटा भए पनि म चाहिँ बाती काट्छु। अनि गाइज, मैले चाहिँ यो मेरो हेयर स्टाइल चाहिँ कसरी चेन्ज भयो भन्दा, हिजो चाहिँ मैले सेल्फ हेयर स्ट्रेट गरेको है। सेल्फ हेयर स्ट्रेट गरेर चाहिँ यतिको भएको छ। अब हेरौँ कतिको बस्ने नबस्ने, अब भोलि थाहा हुन्छ, किनकि अब भोलि ट्रिटमेन्ट हुन्छ नि त। ट्रिटमेन्ट भएपछि चाहिँ थाहा हुन्छ यो हेयर कतिको बस्छ भनेर। किनकि मैले त अब आफै तानेको नि त, अप्ठ्यारो हुन्छ, समातिदिने मान्छे हुँदैन। यो कटन चाहिँ होइन, यो चाहिँ हाम्रो आफ्नै बोटमा फलेको हो। आमाले चाहिँ नेपालमा हाम्रो कटनको रुख छ नि त, त्यो भएर आमाले चाहिँ अस्ति लिएर आउनुभएको थियो। आमा पनि बिहान बस्दाखेरि यसो फ्री टाइममा बस्दाखेरि चाहिँ यही यसो अल्छी लाग्यो भने बत्ती काट्नुहुन्छ। अनि लु त पनि अलिअलि यसो अलिअलि काट्दै गरे भनेर चाहिँ मलाई ल्याइदिनु भएको थियो। त्यसकारण चाहिँ म पनि बत्ती काट्दैछु। यो चाहिँ मलाई कसैले पनि सिकाएको होइन, म चाहिँ हेरेर के बिहा अरू सानोमा म सानो हुँदाखेरि अरूहरूले गरेको हेर्थेँ, मम्मीहरूले बोजूहरूले होइन। अनि त्यहीँबाट चाहिँ ए यसरी गर्नुपर्ने रहेछ, किनकि त्यति बेला पनि हाम्रो अब गाउँमा पनि यस्तो कटनहरू त किन्नु पर्दैन थियो, त्यो घरैमा बोटैमा हुन्थ्यो। अनि बोजूले टिप्नुहुन्थ्यो, अनि त्यसको दानाहरू हुन्छ, त्यो दानाहरू निकालेर हामीलाई पनि निकाल भन्नुहुन्थ्यो बोजूले निकाल्दाखेरि, अनि हामीले पनि त्यसको दानाहरू निकालिदिन्थ्यौँ। अनि त्यहाँबाट बोजूले यसरी बत्ती काटेको देखेर चाहिँ अनि कसरी काट्छ बोजू, खोइ देखाउनु त भनेर देखाउँदाखेरि चाहिँ बोजूले यसरी भनेर देखाउनुहुन्थ्यो। अनि मैले चाहिँ त्यहीँबाट बिस्तारै बिस्तारै सिकेको हो। अहिले चाहिँ अनि प्र्याक्टिस गर्दा गर्दै अहिले चाहिँ अलि हात बसेको छ। सानोमा सिकेको त हो होइन, त्यो पनि अब बोजूले गरेको देखेर सिकेको। अनि अहिले त भनौँ काम चल्छ आफ्नो लागि, मलाई पूजा गर्नुको लागि भइहाल्छ, यति भए भइहाल्यो नि, किन्नु परेन। बजारे बत्ती फेरि राम्रो पनि पाउँदैन। अनि गाइज, आज चाहिँ मैले धेरै बनाइनँ, 4-5वटा मात्रै बनाएँ होइन। अनि मैले र आमाले चाहिँ अस्तिदेखि बनाएको थियौँ, आमाले पनि आएर बनाइदिनु भएको थियो। अनि त्यसमा चाहिँ मैले चाहिँ यति चाहिँ बनाएँ, आमा र मैले मात्रै होइन, यो चाहिँ आमाले पनि बनाउनु भएको, देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ हाम्रो बत्ती, यो चाहिँ आफैले घरैमा बनाएको। अनि यो चाहिँ यस्तो हुन्छ है, कटन चाहिँ हजुरहरूले देख्नुभएको छैन भने यस्तो हुन्छ। यसको भित्र चाहिँ म देखाउँछु हजुरहरूलाई। यो चाहिँ अब कटन रुखमा फल्छ होइन, अनि त्यहाँबाट त्यो फल लागिसकेर सुकेपछि चाहिँ आफै त्यो फुट्दै फुट्दै यस्तो कटन निस्किन्छ। अनि त्यसको भित्र चाहिँ यस्तो दाना हुन्छ है गाइस। यो चाहिँ यसको बियाँ हो। यस्तो बियाँ चाहिँ यसको यो चाहिँ फ्याल्नुपर्ने हुन्छ। अनि फ्यालिसकेर चाहिँ यस्तो कटन चाहिँ यस्तो सफ्ट हुन्छ। बजारको कटनभन्दा चाहिँ यो कटन एकदम प्योर हो नि त। अनि यसबाट चाहिँ बत्ती बनाउनु पनि एकदम सफ्ट हुन्छ कि, सरसर बत्ती काट्दा पनि सरसर आउँछ। त्यही भएर चाहिँ हामी यसैबाट बनाउँछौँ गाइस, बत्ती काट्छौँ। स्टेसन आइपुग्यो। हैत्तेरिकी हौ, थाक्यो। यो चाहिँ हाम्रो नक्सलबारी स्टेसन। अहिले चाहिँ यहाँ नम्बर लगाइराख्नुपर्छ तत्कालको लागि चाहिँ। भरे 10 बजे एसी हो भने 10 बजे, स्लिपर हो भने 11 बजे चाहिँ टिकट काटिदिन्छ त्यही नम्बर अनुसार। यो चाहिँ हाम्रो स्टेसनको पुल है। ऊ त्यो छ मेरो स्कुटी।
अहिले चाहिँ गाइज म नक्सलबारी स्टेसनमा पनि आइपुगेँ। अनि यहाँ आइपुगेर चाहिँ यो चाहिँ हाम्रो यता रेलवे लाइन क्रस गर्ने ब्रिज हो। अनि यो चाहिँ सानो स्टेसन छ। यहाँ चाहिँ कलकत्ताबाट आउने ट्रेनहरू, अरू कता कताबाट आउने पनि छ, त्यो चाहिँ थाहा भएन। यहाँ चाहिँ अब यहाँ एउटा अफिस छ होइन, टिकटहरू काट्ने अफिस छ। त्यहाँनिर चाहिँ गएर अहिले बिहान बिहानै गएर चाहिँ नाम टिपाउनु पर्ने हुन्छ। यहाँ चाहिँ नाम पनि टिपिसकेको रहेछ थुप्रो मान्छेले। अनि म चाहिँ नाम टिपाएर चाहिँ फेरि फर्किँदैछु।
मेरो फेभरेट यो फुलमा एक दिन फोटो खिच्न जानु छ, एउटा ब्लू कलरको नि यो। अब फेरि तल जाने गाई। अब यहाँबाट चाहिँ एटिएम जानुपर्ने हुन्छ पैसा निकाल्नु, क्यास निकालेर चाहिँ सिधा घर। लु, मान्छे उताबाट आएको है। गाइज, मैले एटिएममा पैसा भेटेँ यति धेरै, हेर्नुहोस्, गान्धीजीको टाउको भएको। आजको लागि यति नै। अब next ATM Union Bank. Strawberry guys, मेरो स्ट्रबेरी पनि अस्ति फल्न आँटेको पुरा झुप्पै झुप्पा लागेको चाहिँ दिदीलाई दिएछु। यहाँ त छैन नि हौ दानै लागेको। मेरो यो पनि फुल्दैछ बल्ल। यो चाहिँ पिङ्क रहेछ, यो वाइट, यो पनि वाइट त कसरी यस्तो भयो कलर।
कसले टिप्यो हौ? सालेहरूको हात सात भाँचिदिनु पर्ने। हत्तेरी, कस्तो खालको लामो हात भएको मान्छे रहेछ हौ। टिपिदिएछ मेरो स्ट्रबेरी। यहाँ दुईवटा थियो, पाक्नु पाक्नु आँटेको। कस्तो काँचै खानेवाला मान्छे रहेछ हौ। यो चाहिँ मेरो फुलहरू कहिले फुल्ने होला यिनीहरू। अब चाहिँ म घर पनि आइसकेँ होइन। मेरो चाहिँ खाना पनि यस्तो छ गाइज। गाइज, आजको लन्चमा चाहिँ मेरो निगुरो आलु अनि भटमासको सब्जी अनि मुलाको अचार अनि मेरो छोराको फेभरेट चिकन रोस्ट। मेरो छोराको चाहिँ फेभरेट भनेको चिकन हो क्या। चिकन ग्रेभी, चिकनकै रोस्ट, चिकनै मात्रै खान्छ क्या उसले चाहिँ। मटन पनि खानु जबरजस्ती हो, हामीले कराएर इमोसनल ब्ल्याकमेलहरू गरेर मात्रै खुवाउँछौँ मटन चाहिँ। अनि नत्र उसको फेभरेट भनेको चिकनै हो। ग्रेभीमा पनि चिकनै दिनुहोस् भन्छ, अनि रोस्ट पनि। अहिले चाहिँ बिचरा एकदम घरको जस्तो खाना कहाँ हुन्छ त होइन, होस्टेलमा छ। अनि होस्टेलमा त अब टाइम टु टाइम हुन्छ, जहिले तहिले त अब माछा मासु दिँदैन नि त। बिचरा मेरो छोरा पनि छाँटिएको छ यसपालि त। त्यही पनि म त यहाँ नजिकै छु, कहिलेकाहीँ जाँदाखेरि भेट्नु जाँदाखेरि के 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 खानेकुराहरू लगिदिइरहन्छु कि उसलाई चाहिँ। कहिले चिकन रोस्ट बनाएर, अस्ति हेर्नुभयो होला मेरो भ्लग होइन, कहिले चाहिँ अब चिकन रोस्ट चाउमिनहरू बनाएर लगिदिन्छु, कहिले अब उतै लगेर केही खुवाइदिन्छु होइन बाहिर निकालेर, कहिले चाहिँ अब जुस सुसहरू पनि लगिदिन्छु। अनि घरै पनि आउँछ कहिलेकाहीँ, घर आएको बेला पनि मजाले मेजमान राम्रोसँग खुवाएर पठाइदिन्छु नि त। जस सुरुमा जाँदाखेरि चाहिँ एकदमै स्याड फेस बनाउँथ्यो, अनि अलग्गै आफूलाई पनि कस्तो नराम्रो लाग्थ्यो कि छोडेर आउँदाखेरि। अहिले चाहिँ अब अलग्गै उसलाई अब फ्रेस भएको जस्तो भइरहेको छ। त्यहाँ चाहिँ अलिक घुलमिलियो नि त, सुरुमा त अब घुलमिलेको थिएन, नयाँ ठाउँ है। अहिले चाहिँ राम्रो, जाँदाखेरि हाँस्छ बोल्छ, अन्त आउने बेलामा पनि त्यस्तो साह्रो पहिलाको जस्तो नराम्रो चाहिँ फिल गर्दैन।
गाइस, मेरो चाहिँ दुईवटा कुखुरा छ। यो कुखुरालाई आज मैले यो खोरमा जहिले तहिले बन्द गर्थेँ, अनि यहाँ चाहिँ मैले आज यिनीहरूलाई छोडिदिएको, दसैँ आएको छ, हात परे त मरिजाउँ नि। भालेलाई मात्रै मुनि लगेर बाटो देखाउनु लगेको त, ए भाले त लट्टेको जस्तो काना पो भयो। जा तल जा, बाटो देखा, जा जा तल देखा बाटो, घर तल जाने बाटो देखा तेरो बुढीलाई। जा बोला, तल जाने बाटो यता रहेछ भन्, जा जा बाहिर।
यो केटी चाहिँ आज आजाद भएको, खुब मोज छ यसको।
कस्तो नमजाले ती छोडिदियो भनेदेखि। गाइज, यहाँ चाहिँ अब के चरा हो त्यो, यो चरा होइन गाइज, यो चराले चाहिँ होइन मेरो यहाँ घरमा चाहिँ गुड लगाएको रहेछ। अनि चाहिँ यहाँ बच्चा पनि रहेछ, कतिवटा बच्चा छ, मलाई लाग्छ तिनवटा जस्तो लाग्यो। गाइज, तिनवटा बच्चा छ। अनि मैले चाहिँ यहाँ हेर्न आएको देखेर चाहिँ यसले कसरी कराएको के त्यहाँबाट। चराहरू पनि कस्तो मान्छेभन्दा बुझ्ने समझदार हुन्छ के गाइस। कसले भन्छ पशु पन्छी है, पशु पन्छी झन् बुझ्ने हुन्छ कि। हेर्नुहोस् गाइस, यो चाहिँ मेरो ट्रिटमेन्ट पछिको हेयर हो। ट्रिटमेन्ट गरेपछि चाहिँ मेरो कपाल यतिको बसेको छ। अब यो कपाल चाहिँ मेरो यो साइड त हल्का ठिकै छ, यो साइडमा चाहिँ अलिअलि फेदतिर हल्का नबसेको जस्तो छ, किनकि मलाई यो यताबाट यस्तो गर्नु चाहिँ सजिलो हुन्छ नि त लेफ्ट साइडमा राइट ह्यान्डले, अनि राइट ह्यान्डले राइट साइडमै गर्नु चाहिँ अलिकति मुस्किल पनि भयो, जरापट्टि अलि यो आइरनले पनि चेपेन। त्यही भएर अब चाहिँ म हल्का फेरि यो साइडमा चाहिँ बेसी अलि आइरन गर्नुपर्ने हुन्छ, नगर्दा नि हुन्थ्यो, जरुरी त थिएन फेरि पनि। यो स्प्रे चाहिँ मैले किन लगाएको भने अब डाइरेक्ट हामीले यो यत्रो यस्तो अब यति पातलो मसिनो कपालमा हैन यस्तो हिट आइरनले त अब चेप्दाखेरि त फेरि हेयर त ड्यामेज हुन्छ, चुट्टिन्छ। त्यही भएर चाहिँ मैले यो स्प्रे युज गर्दैछु। चाहिँ फाइनल लुक यस्तो आएको छ। यो चाहिँ अब टेम्पोररी तनाइ भन्दा पनि हुन्छ, किनकि अब जति पनि अस्ति तान्यो त्यही नै हो पर्मानेन्ट हैन। यो चाहिँ अब अहिलेको लागि टेम्पोररी बसाउनुको लागि मात्रै मैले यो आइरन युज गरेको आज चाहिँ ट्रिटमेन्ट पछि। अस्तिको भन्दा अलिकति डिफ्रेन्ट हुनसक्छ, तर त्यति धेरै डिफ्रेन्ट चाहिँ आउँदैन, किनकि अघि मैले नुहाइसकेर आफ्टर ट्रिटमेन्ट नुहाइसकेपछि जस्तो हेयरको जस्तो सेप बनेको थियो त्यही सेपमै हो बन्ने त, तर यो तनाइ चाहिँ मैले टेम्पोररी हल्का बसोस् भनेर मात्रै गरेको। फेरि पनि केही असर पर्छ कि। हेर्नुहोस् गाइस, मेरो चाहिँ आजको लुक्स। अनि यो ह्यान्ड ग्लोभ्स चाहिँ स्पेसली यही स्ट्रेट मेसिन पक्रिनेकै लागि भनेर चाहिँ मेरो किरण दिदीले चाहिँ बहराइनबाट पठाइदिनु भएको थियो। Thank you दिदी। अनि आजको मेरो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, कृपया कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनुहोस् होला प्लिज।